यात्रा आफ्नो अन्तिम सास भएसम्म देशको लागि लड्ने हो। जति गाह्रो होस् लड्ने हो। 84मा परिवर्तन गर्ने हो। जति गाह्रो होस्, जति खेदियोस्, जति व्यक्तिगत आक्रमण गरियोस्, जति झुट बोलियोस् हाम्रो विरुद्ध, जति कुप्रचार गरियोस्, हामीले आफ्नो देश र आफ्नो स्वाभिमान र आफ्नो उद्देश्य कहिले पनि बिर्सिने छैनौँ। यो प्रण गर्नुहोस् साथीहरू। नुहाएर देखेको बल ल्याएर हामीलाई गाली गर्नुहुन्छ, सिकेकै त्यही छ, गर्नुहोस्, जति सक्नुहुन्छ गर्नुहोस्, नुहाएर देखेको बल लगाएरै गाली गर्नुहोस्, तर हामी त डगमगिनेवाला छैनौँ। हामी स्पष्ट छौँ। हामीले सदन बहिष्कार गरेका छौँ, तर यो तपाईँहरू सबैलाई थाहा छ किन गरेका छौँ। भिजिट भिसाको नाममा हाम्रा मान्छेहरू, नेपालीहरू बेचिएका छन्। कतै बाहिर जानु पर्यो, कहिले डकुमेन्ट पुगेन भनेर भिजिट भिसामै, टुरिस्ट भिसामै बाहिर जान लागेको मान्छेहरूले पनि घुस पाउनुपर्छ। आफ्नो देशमा काम गर्ने अवसर नपाएका युवाहरूले आफू जानी जानी स्मगल भएर विदेश जानु परेको छ। त्यो के राजनीतिक प्रश्रय बिना सम्भव छ र? छैन। त्यो केवल कर्मचारीहरूलाई देखाएर उम्किने बहाना हो। 4 वर्ष अगाडि यस्तै एउटा छानबिन समिति कर्मचारीहरूको बनाएर बकाइदा प्रतिवेदन दिएको छ। त्यो उहाँहरूले कार्यान्वयन गर्नुभयो? भएन। जनताको आँखामा छारो हान्नको लागि फेरि त्यस्तै बनायौँ। हामीले के मागेका छौँ कि संसदीय छानबिन समिति गर कि उच्चस्तरीय छानबिन समिति गर। त्यो गरेनन्, किनभने उहाँलाई बकाइदा थाहा छ त्यो गर्यो भने उहाँहरूकै नेताहरू फस्नुहुन्छ भनेर। अहिलेको गठबन्धन भन्ने कि ठगबन्धन भन्ने त्यही छ। उहाँले आफैले भन्नुभएछ संविधान संशोधन गर्छु भनेर बनेको यो अस्वाभाविक गठबन्धनले अहिलेसम्म संविधान परिवर्तनको लागि केही खाका अगाडि सारेको छ? तपाईँहरूलाई थाहा छ?
जय
जय बुवा। बुवाको छ भने युवा पुस्ताको कति होला ल देखाउँ। जय यो जोस। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनी, आज कुशे औँसी। हामी कतिजनाले कति वर्षपछि कुशे औँसी आफ्नो परिवारसँग मनाउन पाएका छौँ होला। कतिजनाको घरमा आज पनि कुशे औँसी मनाउन फोनबाट, वाट्सएपबाट, होइन मेसेन्जरबाट कुरा गरेर हामीले कुशे औँसी मनाइरहेका छौँ। आफ्नो बुवा आमाको टेक केयर गर्न पाउने सौभाग्य हामी नेपालीहरू सबैलाई प्रदान होस् भन्ने म शुभकामना दिन चाहन्छु। सबैभन्दा पहिला हामीले हाम्रो जीवनको अस्तित्व भनेको नै आफ्नो समाज, आफ्नो बुवा आमाको टेक केयर गरेर उहाँहरूको सेवामा सेवा भाव र सेवा गर्न पाउने अवसर जुडेर हुने हो। त्यसकारण आज कुशे औँसीको सबै बुवा आमाहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूको स्वास्थ्य जीवन, तपाईँहरूको दीर्घायु जीवनको लागि म प्रार्थना गर्छु। नमस्कार। आज तपाईँहरूलाई एउटा म एकदम रमाइलो एउटा कुरा भन्छु है। हाम्रो असार 7 गते पार्टी स्थापना हुँदै गर्दाखेरि त्यो सभा हलमा कार्यक्रम सञ्चालिका को थियो याद छ तपाईँहरूलाई? शोभिता गौतम। आज म अर्को शोभिता गौतम देख्दैछु। के हुन्? उहाँ पढ्नुहुन्छ, काम गर्नुहुन्छ र देशको लागि शोभिता गौतमले जस्तो योगदान दिनुहुन्छ। हामीले हाम्रो युवा पुस्ता यसरी तयार गर्ने हो। उहाँहरूलाई पढ्न लेख्न, thank you बहिनी, त्यही हो कि होइन? हो त।
बहिनीले मलाई समसामयिक राजनीतिमा के भइरहेछ अलिकति राखिदिनु भनेको छ। धेरैवटा कुरा त यहाँहरूले लाइभ टिभीमा देखिराख्नु भएको छ, यसलाई धेरै कुरा केही भन्नै पर्दैन। हामी जुन बाटोमा लागेका छौँ त्यो सहज छैन है, यो चाहिँ नि आत्मसात गरेर जाउँ। हामी जुन बाटोमा लागेका छौँ परिवर्तन गर्छु भनेर त्यो बाटो सहज छैन। तर सहज छैन भन्दैमा के हामी छोड्छौँ त्यो प्रयास? के हामीले यत्तिकै लत्तो छोड्छौँ? छोड्दैनौँ। जति गाह्रो होस्, जति खेदियोस्, जति व्यक्तिगत आक्रमण गरियोस्, जति झुट बोलियोस् हाम्रो विरुद्ध, जति कुप्रचार गरियोस्, हामीले आफ्नो देश र आफ्नो स्वाभिमान र आफ्नो उद्देश्य कहिले पनि बिर्सिने छैनौँ। यो प्रण गर्नुहोस् साथीहरू। आज प्रथम वडा अधिवेशन छ, तपाईँहरूलाई पनि सहज बाटो छैन, तर जतिसुकै गाह्रो भए पनि जुन उद्देश्यका साथ आज राष्ट्र स्वतन्त्र पार्टीमा जोडिनु भएको छ र पदाधिकारी हुनुहुँदैछ, जति निर्मम होस् यात्रा, आफ्नो अन्तिम सास भएसम्म देशको लागि लड्ने हो। जति गाह्रो होस् लड्ने हो, 84मा परिवर्तन गर्ने हो। उहाँहरूलाई के लाग्छ, म के सिद्धान्तमा विश्वास गर्छु? यो अङ्ग्रेजीमा एउटा भनाइ छ, be the change you want to see. आफूलाई जे परिवर्तन देख्नु मन छ त्यो परिवर्तन आफू हुने हो। हामीले प्रतिनिधि सभामा देख्छौँ कति शून्य समय, विशेष समय, आकस्मिक समय, सदनमा पाउने भएभरको समय उहाँहरूले व्यक्ति केन्द्रित भएर, राष्ट्र स्वतन्त्र पार्टी केन्द्रित भएर नुहारदेखिको बल ल्याएर हामीलाई गाली गर्नुहुन्छ। सिकेकै त्यही छ, गर्नुहोस्, जति सक्नुहुन्छ गर्नुहोस्, नुहारदेखिको बल लगाएरै गाली गर्नुहोस्, तर हामी त डगमगिनेवाला छैनौँ। हामी स्पष्ट छौँ, हामीले सदन बहिष्कार गरेका छौँ, तर यो तपाईँहरू सबैलाई थाहा छ किन गरेका छौँ। भिजिट भिसाको नाममा हाम्रा मान्छेहरू, नेपालीहरू बेचिएका छन्। कतै बाहिर जानु पर्यो, कहिले डकुमेन्ट पुगेन भनेर भिजिट भिसामै, टुरिस्ट भिसामै बाहिर जान लागेको मान्छेहरूले पनि घुस पाउनुपर्छ। आफ्नो देशमा काम गर्ने अवसर नपाएका युवाहरूले आफू जानी जानी स्मगल भएर विदेश जानु परेको छ। त्यो के राजनीतिक प्रश्रय बिना सम्भव छ र? छैन। त्यो केवल कर्मचारीहरूलाई देखाएर उम्किने बहाना हो। 4 वर्ष अगाडि यस्तै एउटा छानबिन समिति कर्मचारीहरूको बनाएर बकाइदा प्रतिवेदन दिएको छ। त्यो उहाँहरूले कार्यान्वयन गर्नुभयो? भएन। जनताको आँखामा छारो हान्नको लागि फेरि त्यस्तै बनायौँ। हामीले के मागेका छौँ कि संसदीय छानबिन समिति गर कि उच्चस्तरीय छानबिन समिति गर। त्यो गरेनन्, किनभने उहाँलाई बकाइदा थाहा छ त्यो गर्यो भने उहाँहरूकै नेताहरू फस्नुहुन्छ भनेर। त्यसैले उहाँहरूले यो भिजिट भिसाको माध्यमबाट हाम्रो जनताहरू बेचिएका छन् भनेर स्वीकार पनि गर्न चाहनुहुन्न। जनताको आवाज सदनमा बोल्दाखेरि हामीलाई धेरै गाली गर्छन्, व्यक्तिगत गाली गर्छन्, हामी सबैलाई गाली गर्छन्। परिवर्तन चाहनेहरूले त्यति गाली खान त सहजै स्वीकार पनि अहिले त हामीलाई बानी परिसक्यो। जति गाली गर्नुहुन्छ गर्नुहोस्, हामी डगमगिनेवाला छैनौँ। अहिले यो अस्वाभाविक गठबन्धनमा अस्ति एउटा माननीयज्यूले मजाले फट्याइ भनेको के हो, धुर्त भनेको के हो, ठग भनेको के हो, आफ्नो 30 मिनटको भाषणबाट स्पष्ट गरे। तपाईहरूले बिर्सिनु भएको भए म आज तपाईँलाई सम्झाइदिन्छु। गर्ने भन्ने एउटा, गर्ने अर्को, त्यो अहिलेको गठबन्धन भन्ने कि ठगबन्धन भन्ने त्यही छ। उहाँले आफैले भन्नुभएछ संविधान संशोधन गर्छु भनेर बनेको यो अस्वाभाविक गठबन्धनले अहिलेसम्म संविधान परिवर्तनको लागि केही खाका अगाडि सारेको छ? तपाईहरुलाई थाहा छ? छैन, किनभने गरेको छैन। त्यो हो फट्याइ भनेको। बोल्न नहुने कुरा बोलेका छौँ भनेर स्वीकार गर्नुभएको छ त सदनमै। त्यो हो ठगको परिभाषा, त्यो हो छट्टुको परिभाषा, त्यो हो धुर्तको परिभाषा। उहाँ।